नमस्कार। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID लामो समयदेखि विश्वभरमा विकास सहायता र मानवीय कार्यक्रममा सञ्चालन गर्दै आइरहेको छ। नेपाल लगायत विश्वका धेरै विकासशील देशहरूमा यसको ठूलो प्रभाव देख्न सकिन्छ। तर हालै USAID को विश्वव्यापी लगानीको छानबिन हुने चर्चा चलिरहेको छ, जसमा अमेरिकी उद्यमी एलन मस्कको भनाइले विश्व जगतको थप ध्यान खिचेको छ। उनले USAID लाई सुधार गर्न नसकिने भन्दै यसलाई बन्द गर्ने प्रस्ताव अघि सारेका छन्। यस्तो अवस्थामा USAID को स्रोत, यसका लगानीकर्ता र छानबिनको प्रभाव र नेपालमा पर्ने सम्भावित असरहरूको बारेमा गहिरो विश्लेषण हुन आवश्यक छ। USAID पूर्ण रूपमा अमेरिकी सरकारको लगानीमा सञ्चालन हुने संस्था हो, जसले विभिन्न देशहरूमा विकास सहायता उपलब्ध गराउँछ। यसमा युरोपका अन्य देशहरूको प्रत्यक्ष लगानी हुँदैन, तर यो अन्तर्राष्ट्रिय तथा स्थानीय गैर सरकारी संस्थासँग सहकार्य गर्छ। यदि अमेरिकी प्रशासन वा अन्य निकायहरूले USAID को छानबिन सुरु गरेमा यसको पारदर्शिता, खर्चको सदुपयोग र राजनैतिक उद्देश्यहरू बारेमा गहन समीक्षा हुन सक्छ। एलन मस्कले हालसालै USAID लाई सुधार गर्न नसकिने संस्थाका रूपमा व्याख्या गर्दै यसलाई बन्द गर्ने प्रस्ताव अगाडि सारेका छन्। उनले यसलाई अमेरिकी करदाताहरूको पैसाको दुरुपयोगको रूपमा चित्रण गरेका छन्। यदि अमेरिकी सरकारले एलन मस्कको विचारलाई समर्थन गरेर USAID लाई बन्द गर्ने निर्णय गर्यो भने यसमा विश्वव्यापी असरहरू गम्भीर हुन सक्छ। नेपालमा USAID अन्तर्गतका कार्यक्रमहरू शिक्षा, स्वास्थ्य, कृषि, सुशासन, महिला सशक्तिकरण र आपतकालीन सहायता जस्ता क्षेत्रमा केन्द्रित छन्। यदि यो छानबिनपछि USAID सहयोग कटौती वा बन्द भयो भने त्यस्ता क्षेत्रहरूमा धेरै योजनाहरू प्रभावित हुनेछन्। खास गरी ग्रामीण भेगमा जनतालाई सेवा पुर्याउने विकास परियोजनाहरू र सामाजिक संस्थाहरू गम्भीर संकटमा पर्न जानेछन्। नेपालमा USAID सँग सहकार्य गर्दै आइरहेका धेरै राजनीतिक दलहरू, नेताहरू छन्, जसले विभिन्न परियोजना मार्फत लाभ उठाएका छन्। यदि छानबिनपछि अनियमितता देखियो वा सहायता रोकियो भने नेपाली नेताको विकास परियोजनाप्रतिको प्रतिबद्धता र पारदर्शितामाथि प्रश्न उठ्न सक्छ। तर यो अनुसन्धानले राजनीतिक दल र नेताहरूको करियरमा प्रत्यक्ष रूपमा असर पर्ने सम्भावना न्यून छ, किनभने USAID को सहायता धेरैजसो संस्थागत रूपमा परिचालित हुन्छ। साथीहरू, USAID को छानबिन र सम्भावित बन्दले नेपाल लगायत विश्वका धेरै देशहरूमा असर पुर्याउने निश्चित छ। नेपालमा USAID को सहयोगले लामो समयदेखि शिक्षा, स्वास्थ्य, कृषि र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले वैकल्पिक सहायता स्रोतहरू खोजी गर्नु आवश्यक देखिन्छ। यदि USAID को सहायता रोकिएमा दीर्घकालीन विकास परियोजनाहरू अगाडि बढाउन सरकार र गैर सरकारी क्षेत्रहरू बीचमा सहकार्य अपरिहार्य हुनेछ। साथै विकास साझेदारहरूसँग पारदर्शी सम्बन्ध कायम गरेर दीर्घकालीन रणनीति अपनाउनु पर्ने देखिन्छ। धन्यवाद, नमस्कार।